परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह।
जय मसीह सबैलाई। अनि यस समय चाहिँ म आज के अरे बाङ्गे बजार मम्मी मरियम सबैले चिन्नुहुन्छ, उहाँको घरमा आइपुगेको छु है म आज। अनि एकदमै हाम्रो परमेश्वर पितासँगको प्रेम अनुग्रहद्वारा एकदमै मिठो प्रार्थना भइसकेको छ। अनि अन्तिममा चाहिँ म चाहिँ गवाही दिन आएको छु है। हजुरहरू सबैले सुन्नुहोला। गवाही नदिकन चाहिँ मलाई जानै मन लागेन, निक्लिनै मन लागेन, किनभने म विशेष गरी गवाही चाहिँ उपवासको सम्बन्धीमा बोल्नेछु है। अनि उपवास चाहिँ हामीले के अरे वर्षमा 3 पल्ट बस्दै आएको छौँ होइन, वर्षमा 3 पल्ट बस्दै आएका छौँ। तर उपवास बस्ने समयमा मम्मीले सूचना राखेपछि चाहिँ हाम्रो कहिले 190, कहिले 107, कहिले 108, कहिले 114 पुग्छ। तर अन्तिम 40 दिन सकिँदा, 21 दिन सकिँदाखेरि चाहिँ कहिले 80, कहिले 90 हुन्छ। त्यो भनेको चाहिँ हामीले परमेश्वरसँग पाउन लागेको अनुग्रहको एकदमै बहुमूल्य आशिषहरू गुमाएको हुन्छ है। अनि कति उपवास बस्दाखेरि चाहिँ के अरे पक्कै पनि हामी शरीरमा छौँ, हाम्रो जीवनमा बाधा त आउँछ आउँछ। अनि यो मैले किनभने अरूको गवाही भन्दिनँ, म आफ्नै गवाही भन्छु है। मेरो चाहिँ मैले अस्तिको सेकेन्डको 40 दिनको उपवासमा म लगभग एक महिना 40 दिनको उपवासमा म लगभग के अरे 40 दिनै म बिमारी थिएँ, तर मैले उपवास छोडिनँ नि त। मैले उपवास छोडिनँ, मैले उपवास छोड्दै छोडिनँ। यति धेरै मेरो भित्र सास दबिएको थियो, ज्वरो आएको थियो, सबै घाँटी पाकेर मेरो सेतो भएर पाकेर पिप आएको थियो, यति गाह्रो भएको थियो है। किन त मलाई त्यतिखेर के अरे मलाई चाहिँ अन्धकारको के अरे दियाबलसको लुसिफरको आत्माले चाहिँ यसलाई यो 40 दिनको उपवासबाट छुटाएर यसको नाकको म निको हुन दिन्न भन्ने योजना थिएछ। किनभने मेरो नाकमा चाहिँ फाइनली डक्टरले मलाई भनेको थियो नाकमा मासु भरेको छ, त्यो नाक चाहिँ अपरेसन गरेर सर्जरी गर्नुपर्छ भनेको थियो। तर म चाहिँ त्यो पक्षमा थिइनँ। अनि त्यसपछि मैले 40 दिनको उपवास सक्नलाई 5-6 दिन हुँदाखेरि मात्रै मैले पुरा पूर्ण रूपमा छुटकारा पाएको थिएँ है मम्मी। मैले म्यासेज गरेको थिएँ मम्मीलाई। अनि त्यसपछि कम्प्लिट अनि मेरो नाक मैले सुँघ्न सक्छु, अहिले सास फेर्न सक्छु, देख्न सक्छु, मेरो नाकको कुनै मासु छैन भित्र। आमेन। अनि त्यसपछि अर्को यो 21 दिनको उपवासमा पनि के अरे धेरै मलाई के अरे शरीरमा सतावटदेखि लिएर फ्यामिली परिवारमा आएको थियो, तर मैले प्रार्थना गर्न छोडिनँ, 21 दिनलाई विजय गरेरै छाडेँ। तर त्यतिखेर पनि धेरैजना 7-8 जना छुट्नुभयो। अनि तर पनि हामीले प्रार्थना गरिराख्यौँ, किनकि तपाईँहरू छुट्नुभयो भनेर हामीलाई दुःख लाग्दैन, तर किनभने पवित्र आत्मा अनन्तको जीवन है, आशिष, भौतिक आशिष, आत्मिक आशिषहरू चाहिँ आज के अरे पाउनु भएन भन्ने हामीलाई त्यो पिर, त्यो चिन्ता चाहिँ एकदमै लाग्छ रहेछ, दुःख लाग्छ। किन हामीले सधैँ 107, 114, 107 भनेर प्रार्थना गर्दा कति हामीलाई मजा भइरहेको हुन्छ। अनि त्यो पछि छुट्दा पनि त्यो पछिसम्म पनि प्रार्थना मैले चाहिँ गरिरहन्थेँ, किनभने त्यही जिब्रोमा आइरहन्छ नि त, किनभने हामी यति नै छौँ भन्ने हुन्छ। अनि किनभने यो उपवास चाहिँ, हाम्रो उपवास चाहिँ मम्मीबाट, मम्मी त एउटा के अरे प्रभुले जसरी मुसालाई कसरी चलाउनु भयो, अनि एस्तर रानीलाई कसरी प्रभुले चलाउनु भयो, किनभने हरेक व्यक्तिलाई परमेश्वरको महत्त्व छ चलाउनलाई। किनकि मुसालाई त जन्माएर एउटा झाडीमा फ्याँकेको हो नि त खोलामा, किनभने उसलाई बचाउन सक्दैन, छोरा जन्मिने बित्तिकै मार्नु भन्ने राजाको आदेश आएको थियो। तर किन त त्यहाँ परमेश्वरको ठुलो योजना थियो मुसाको जीवनमा। अनि त्यही मुसालाई एउटा नदीमा बगाएको हो नि त उसलाई, त्यही नदीले बगाएर दबाएर त्यो मृत्यु हुन सक्थ्यो नि त मुसाको, तर किन त्यहाँ परमेश्वरको योजना थियो। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मेरो पनि उपवास बस्दाखेरि प्रभुको योजना छ, नछोड्नुहोस् है, नछोड्नुहोस्। अनि किनकि परमेश्वरको योजना छ। के योजना छ तपाईँ र मेरो जीवनमा? परमेश्वरले भेटीको मार्ग खोल्दै हुनुहुन्छ कि आज के अरे चङ्गाइको मार्ग खोल्दै हुनुहुन्छ कि होइन? कति कुराहरू हामी आज निराश परेर के अरे बसेको हुन्छौँ, त्यो कुराको मार्ग खोल्दै हुनुहुन्छ कि जुन नसोचेको कुरा उन्नति र प्रगतिको लागि प्रभुले हाम्रो लागि तयारी गरेको हुन्छ, तर हामी चाहिँ बिचमा छोडिदिन्छौँ। र म यति भन्न चाहन्छु, एकदमै फेसबुकबाट जोडिनु भएको, मम्मीसँग जोडिनु भएको मेरो मित्रहरूलाई, मेरो प्रियहरूलाई, मेरो आमा, मेरो दिदीबहिनी, मेरो दाजुभाइ, मेरो भाइ बहिनी जति पनि पढ्नुहुन्छ उहाँहरूलाई म के अरे परमेश ख्रिस्टको नाउँमा जय मसीह भन्न चाहन्छु। कि 10 अम्ला पनि जोडेर चाहन्छु, फेरि आउने नेक्स्ट उपवासमा तयारी हुनुहोला, हामी उपवासमा जाउँ है।
उपवासमा यति धेरै शक्ति छ। हेर्नुहोस्, म उपवासले गर्दाखेरि 2-3 पटक प्लेनको एक्सिडेन्टदेखि बचाउनु भएको छ मलाई प्रभुले, गाडीको एक्सिडेन्टदेखि बचाउनु भएको छ होइन।
आमेन। आमेन।
हिजोको दिनमा के अरे हामी धुलो पिठो एउटा कन्दराको गाउँमा थियौँ, आज प्रभुले हामीलाई सहरमा ल्याउनु भएको छ। किनभने विश्वास, उपवास अनि प्रार्थना, शरीरमा जिउन छोडिदिउँ, आत्मामा जिउन थालौँ।
आमेन हो नि। आमेन।
आमेन, हालेलुया।
आमेन।
अनि मेरो चाहिँ यही गवानी आज मम्मीसँग भेट भएको छ है, भेट भएको छ। मलाई लाग्छ म हुन त 65 केजी छु, मलाई लाग्छ म 20 किलो जतै भइसकेँ। म त्यति मलाई हल्का, त्यति आनन्द हुन्छ।
हो।
आमेन। त्यो फिल, यो फिल हामीले कहीँ पनि पाइँदैन।
आमेन आमेन।
हामीले रुपियाँ पैसामा, धन सम्पत्ति, बङ्गाला, घर गाडी, लग्जरीमा कहीँ पनि पाइँदैन।
हो नि, हो नि।
त्यो सब चिज भएको मान्छे हो म।
आमेन हो नि।
हालेलुया।
हालेलुया।
तर मलाई येशू नै चाहिन्छ, मलाई येशूमै चाहिन्छ।
आमेन। आमेन। हो, हालेलुया। हो नि।
अनि मात्रै मलाई निन्द्रा लाग्छ, अनि मात्रै मलाई आनन्द आउँछ, अनि मात्रै मेरो दिन अनि रातहरू मैले अनि त्यसपछि के अरे मजाले लिन सक्छु।
अनि मात्रै सबै कुरा। आमेन। आमेन।
हालेलुया। त्यही कारणले गर्दाखेरि कोही चिन्ता फिक्रीमा हुनुहुन्छ भने आज यो भिडियोद्वारा मम्मीको फेसबुकको के अरे एप लाइनबाट हजुरहरू आशिष हुनुहोस्, चङ्गाई हुनुहोस्।
हालेलुया। आमेन।
कोही ग्रस्त बिमारी हुनुहुन्छ भने येशूको नाममा त्यो अहिले निको हुन्छ, त्यो केही पनि हुँदैन।
हालेलुया। निको भइसक्नु। आमेन।
किनभने आज 5वटा रोगले घेरेको, 10वटा रोगले घेरेको मान्छे मै हो, एक बोरा औषधि खाने मै हो, तर म अहिले एउटा प्यानाडोल खान्न।
हालेलुया। आमेन आमेन। धन्यवाद प्रभुलाई।
हालेलुया। 14-15 वर्ष भयो एउटा प्यानाडोल खान्न मैले।
आमेन। हालेलुया। प्रभु धन्यवाद।
जति के अरे मेरो जीवनमा कष्ट आउँछ उति प्रार्थना गर्छु, उति निको हुँदै जान्छ। आमेन।
म फास्टिङ बस्छु।
किनभने यो शरीर प्रभुको हो।
आमेन।
हालेलुया।
हो नि, हो नि।
अनि आज फास्टिङमा के अरे मत्ती 17:21 के भन्छ, बिना फास्टिङ बिना उपवास बिमारी निको हुँदैन, भूतात्मा निक्लिँदैन, रोग निको हुँदैन।
निक्लिँदैन।
हो, त्यही कारणले गर्दाखेरि आज साँच्ची नै म चाहिँ फास्टिङबाट यो जीवन पाएको हो मैले। र अनि त्यसपछि मैले जति पनि अनि आमाको वचनबाट, आमाको भिडियोबाट अनि एकदमै मैले के अरे आशिष जीवन अनि मैले एउटा एकदमै आदरणीय एउटा शान्ति होइन त्यो मैले पाएको छु भने सबैले पाउनुहुन्छ।
आमेन।
तर बिचमा उपवास नछोड्नु होला है, उपवास नछोड्नु होला।
आमेन। आमेन।
जतिसुकै बिमारी हुनुहोस्, बरु मम्मीलाई फोन गर्नुहोस्, कसै त्यहाँ नजिककोलाई फोन गर्नुहोस्, अथवा एक्लै ढोका थुनेर वर्सिप गर्नुहोस्। वर्सिप गर्नुहोस् त एउटा ताली बजाएर जस्तो बिमारी पनि त्यो निको भएर जान्छ, त्यो हटेर जान्छ।
हो। आमेन। हालेलुया। आमेन। हालेलुया।
यदि उपवास बस्दा त्यो समय आएछ भने।
हो, हट्दै गर्छ। आमेन।
किनकि के अरे म त दुबईबाट उपवास बस्छु, मम्मी दुबईमा आउनुहुन्न।
हो नि,
मम्मी म त ढोका थुनेर वर्सिप गर्ने हो, त्यसपछि यो स्वर सुक्छ, नाक सुक्छ, के के सुक्छ सुक्छ थाहै छैन, के के हुन्छ हुन्छ।
हो नि। हो।
तर जब अनि प्रभुबाट छुटकारा आउन थाल्छ नि, अनि के अरे अन्धकारको आत्माको विजय हुन सक्दैन है।
आमेन। हालेलुया।
अनि त्यसपछि अब के अरे त्यही भएर उपवास चाहिँ के अरे पक्का गरेर नाम लेखाउनु होला आउने दिनमा, आउने हप्तामा।
हो नि। आमेन आमेन। आउने आउँ।
अनि त्यो भेटीको बारेमा पनि मैले थोरै खुलाउँछु। हितोपदेश हामीले 10 को त्यहाँ 22मा कतिमा हेऱ्यो भने हितो के अरे उपवासको भेटीद्वारा चाहिँ हाम्रो मार्ग खोल्छ, भेटीद्वारा चाहिँ हाम्रो मार्ग खोल्छ, हाम्रो दर्शन मार्ग खोल्छ, हाम्रो रोकिएको कामहरू खोलिन्छ फेरि।
आमेन। हो। आमेन। आमेन।
हालेलुया।
हो।
भेटी भनेको धेरै थोरै हुँदैन। परमेश्वरले भन्नुभएको छ उद्धार चित्तले देऊ।
आमेन। हो।
हालेलुया। उद्धार चित्तले दिएको भेटी भनेको नि हामीलाई चाहिँदैन धेरै, जति प्रभु बोल्नुहुन्छ त्यति है त्यो भेटी।
आमेन। आमेन।
अनि त्यस कारणले गर्दाखेरि मैले उपवास बस्दाखेरि कतिलाई त अब अप्ठ्यारो पनि लाग्ला, भेटी नहोला के होला, त्यो नसोच्नुहोस् है, त्यो नसोच्नुहोस्। तर भेटीले चाहिँ मार्ग खोल्छ, दर्शन मार्ग, जीवनको मार्ग, वन परेको भौतिक कुराहरू खोल्छ, आउँदै गरेको आक्रमणहरू अनि नष्ट भएर जान्छ।
आमेन। हालेलुया। हो। हो। आमेन।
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 आज म चाहिँ यस्तो विश्वासी भएँ कि अब के अरे दानियल 3:17 को अद्रक मसक अबुगदल दानियल, म चाहिँ नटेर्नेवाला विश्वासी भएँ अहिले चाहिँ। के आगो भएर जाँदा, पानी भएर जाँदा, मलाई के अरे सिंहको खोरमा बाघको खोरमा फालिदिए पनि, मलाई जे जे गरे पनि म चाहिँ नडराउने खालको भएँ।
आमेन।
हालेलुया। त्यो विश्वासी हुनु पर्दो रहेछ र हुनुहोस्।
आमेन।
हुन्छ, सम्पूर्णलाई फेरि जय मसीह।
हालेलुया। जय मसीह।
आउने दिनमा भेटौँ है। जय मसीह।
हुन्छ, आज हाम्रो नानी आउनुभयो, धेरै खुसी लागेछ। एकछिनको लागि फास्टिङमै हुनुहुँदो रहेछ, केही पनि खानु चाहिँ पाउनु भएन। त धन्यवाद प्रभुलाई है। सबैलाई आशिष मिलोस्। जय मसीह। अनि सबै कुरा भनिसक्नुभएको छ। अब आउने उपवासमा हामी सबैजना तयारी हुनेछौँ। आमेन। हस् त, फेरि भेटौँला।